हेलो नमस्ते, आज पनि म युट्युबमा भिडियो बनाउँदैछु। हजुरहरूले मन पराएर सब्सक्राइब गरिदिनु होला है। म अब भिडियो बनाउन सुरु गरिसकेँ। मेरो काम अब सुरु भयो। काम त अहिलेदेखि सुरु भयो, तर म भ्याउनु पऱ्यो। अब बिस्तारै सुरु गर्दैछु। अब मैले मेरो दैनिकी त सधैँ हुन्छ, तर भए पनि आज चाहिँ आज सुरुमा त अघि नै अन्डा पानी कुखुरालाई भित्र राखेको छ। अब म कुखुरालाई लिएर आउँछु। यहाँ चाहिँ कुनेको सानो सानो तल्ला छ, यहाँ हाँस छ, यहाँ हाँसहरू छ। अब कुखुराहरूको अन्डा टिप्नुपर्ने हुन्छ। हेलो साथीहरू, यस्तै छ मेरो चरालाई दाना पानी गर्नुपर्ने छ। यिनीहरूलाई यहाँ झगडा पऱ्यो है, झगडा पऱ्यो यिनीहरूको, कुखुराको झगडा पर्छ नि यहाँ। फेरि अन्डा चाहिँ त्यस्तो यस्तोमा पार्छ, अन्डा टिप्नुपर्ने हुन्छ। अब यहाँ पनि अन्डा छ, कुखुराको खोर जस्तो छ। अन्डा है साथीहरू, अन्डा कस्तो राम्रो छ नि, सेतो छ नि यहाँ अन्डा। यो अन्डा चाहिँ यो व्हाइट लेगनको होइन, यो फायमीको अन्डा हो। अनि अन्डा चाहिँ नयाँ अन्डा पनि टिपेर सकिसकेँ, यिनीहरूलाई दाना पनि राखिसकेँ। अब एकछिन चलाउनु पर्ने हुन्छ। खालि खाने बेलामा कति झगडा गर्छन् भने झगडा गरेर यिनीहरूले। यो चाहिँ कुखुराकै कोठा हो, यो भित्र चाहिँ कुखुरा छ, यहाँ पनि कुखुरा छ, तर बेलुका मात्रै राख्ने हो। यो चाहिँ भाले हो, यो यस्तो राम्रो छ भाले। यसले बास भने बास छ, ल बास त। ओइ कुखुराको भाले बासिहाल्यो नि, म नजिक, म अलि टाढा भएपछि बास्छ भने। यहाँ पनि छ, ल बास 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 बास, ल करा त, कराएन। यिनीहरूले झगडा गरे। मैले चाहिँ अन्डा पनि टिपेर ल्याइसकेँ। यो फायमी कुखुरा हो, यस्तो कुखुरा भाले बासेको। मैले यहाँ भाँडा पनि माझेर, खाना खाएर भाँडा माझेर यहाँ सुकाएको छु घाममा। अब म अन्डालाई राख्नुपर्ने हुन्छ। त्यसपछि मेरो काम सुरु, अरू काम छ, पानी राख्नुपर्ने हुन्छ। यो चाहिँ हाँस कुखुराको अन्डा राख्नुपर्ने हुन्छ। राखेर कति स्यालो अन्डा पार्छ है कुखुराले। अब मेरो काम भनेपछि कुखुरा हेर्नुपर्छ। अब कुखुरा हेरेर यिनीहरूलाई कुखुरा हेर्ने काम छ। कुखुरा हेर्दै पानी ओसार्दै पानी हाल्नुपर्ने हुन्छ। अब चाहिँ घाम लागिसक्यो, माघ भएपछि अब दिउँसो बिहान बेलुका मात्रै चिसो हुन्छ, अहिले त घाम लाग्छ। अब म पानी राख्छु बारीमा, लगेर पानी हाल्नुपर्ने हुन्छ। यति पानी सबै सक्नुपर्ने हुन्छ। अनि हाम्रो बारीमा चाहिँ यस्तै छ। आलुबारीमा पानी हालेर म यति धेरै पानी हाल्नुपर्छ कि पानी हाल्दा पनि हुँदैन। यति पानी हालेर सकेपछि यो पानी हाल्दा हाल्दा यस्तो भइसक्यो, बल्ल बल्ल पानी हालेर यस्तो भएको छ, यस्तो भएको छ आलु। आलु पनि यति सबैलाई पानी हालेर सक्नुपर्ने हुन्छ। मैले अब बिस्तारै बिस्तारै पानी हालेर सक्छु। अनि मेरो काम यति पानी हालेपछि यहाँ केराउ उम्रिरहेको छ, यो केराउ हो। यो चाहिँ साग फुलिसक्यो हाम्रो बारीको। अब यो बिउको लागि राम्रो हुन्छ। त्यही छ, यस्तै छ साथीहरू। मेरो भिडियो यो चराको खोर हो, यो फार्मको हाम्रो घर हो। यो चाहिँ पानीको डढाङ, यसमा चाहिँ चरालाई पानी राख्नुपर्ने हुन्छ। पानी त जताउनु गर्नु परिहाल्यो। यो पानीलाई बारीमा राख्छु म। बारीमा लगेर सबै पानी, यति पानी सबै बारीमा लगेर हाल्नुपर्ने हुन्छ। यो चाहिँ बट्टाइको खोर हो पहिला सुरुमा चाहिँ, अहिले चाहिँ चराको खोर त्यहाँ छ, यहाँ छ। यो पनि कुखुराको खोर हो, यो पनि कुखुराको खोर हो, त्यो पनि कुखुराको खोर हो। यो चाहिँ मान्छेको खोर हो। यहाँ चाहिँ मान्छे हो, हामी यहाँ बसेको छ, तर हाम्रो घर यस्तै छ। यो चाहिँ यो यसमा खुर्सानी काँक्रोहरू जमाएको छु मैले। अब कस्तो हुन्छ हेर्दै जाऊँ। यो कहिले उम्रिन्छ थाहा छैन, यसको प्रतीक्षामा छु म। यो उम्रिने चाहिँ कहिले हो थाहा छैन, उम्रिला नि बिस्तारै बिस्तारै। चराले छोप्दा पनि भेन्डाको बोट मर्ने नै भयो है क्या, माया लाग्न थालिसक्यो, जति छोपे पनि हुँदैन। यो भर्खर भर्खर फलिरहेको छ, यस्तो राम्रो भएर फलिरहेको छ, तर शीतले गर्दा खायो। यो ड्रागन फ्रुट यसलाई चाहिँ कसरी बनाउने हो थाहा छैन, म त जस्तो हुन्छ त्यस्तै छोडिदिइरहेको छु। अब कस्तो हुन्छ यो फेरि अब फल्ने बेलामा थाहा हुन्छ। यहाँ चाहिँ मेरो कुखुरा हेरिरहेको छु। यो चाहिँ गएछ तल। यो धनियाँलाई अब के गर्नु, यति धेरै छ कि यो कुखुरालाई टिपेर कुखुरालाई हाल्नु पऱ्यो। बेच्दा पनि बिक्दो रहेछ, यसो पनि बिक्दैन, दुःख गर्नु मात्रै। यति धेरै धनियाँ छ, यति धेरै छ कि धनियाँ, सब कुखुरालाई टिपेर हाल्ने हो। कुखुरालाई दाना हुन्छ, कति बाक्लो उम्रिएको उम्रिन। यति धेरै धनियाँ छ। अब कुखुराको अन्डा चाहिँ धनियाँ बासाउँछ हाम्रो घरको कुखुराको अन्डा हेर्नु है, यहाँ खान्छ अनि धनियाँ कुखुराको अन्डा बसाउँछ।